बर्दिया प्रहरी हिरासतमा मृत्यु भएका राम मनोहर यादवको बारेमा चौतर्फी विरोध भएको छ। हिरासतमा रहेका यादव अचानक बिरामी भएको भन्दै उनलाई उपचारका लागि काठमाडौँ ल्याउने क्रममा बाटैमा मृत्यु भएको थियो। यादवको मृत्यु बिरामीले होइन, प्रहरीको यातनाले मृत्यु भएको दावी गरिएको छ। मधेसी नागरिक समाज तथा बुद्धिजीवीले यादवको मृत्युको स्मरणमा मैतीघर मण्डलामा आयोजना गरिएको श्रद्धाञ्जली कार्यक्रममा बोल्ने वक्ताहरूले हिरासतमा प्रहरीले यातना दिएर हत्या गरेको र छानबिन हुनुपर्ने माग गरेको छ। राजनीतिक विश्लेषक सिकेलालले मधेसमाथि राज्यको दमन बढ्दै गएको यसलाई पछिल्लो उदाहरणको रूपमा लिनुपर्ने बताएका छन्। कसैलाई कालो झण्डा देखाउँदैमा थुनेर राख्न पाइँदैन, थुनेर राखेपछि त्यसलाई यातना दिन पाइँदैन। तर प्रहरीकै हिरासतमा रहेका यादवको मृत्यु हुनु शङ्कास्पद रहेको उनले बताए। उनले भने, राज्यको यसको जवाब दिनुपर्छ, वाक स्वतन्त्रको हनन राज्यले गरेको छ, यसको न्यायिक छानबिन हुनुपर्छ। अन्य वक्ताहरूले पनि प्रहरी हिरासतमा राम मनोहर यादवको हत्या भएको दावी गरे। भदौ 7 गते बर्दियाको जिल्ला विकास समितिमा उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवको उपस्थितिमा संघीय समाजवादी फोरम नेपालले आयोजना गरेको कार्यक्रममा झण्डा देखाउने क्रममा यादवसहित 4 जना पक्राउ परेका थिए। पक्राउ परेका उनीहरूको स्वास्थ्य जाँच पनि भएको थियो, तर त्यति बेलाको जाँचले कुनै खराबी देखिएको थिएन। उनीहरूलाई बर्दिया जिल्ला प्रहरी कार्यालयमा राखिएको थियो। भदौ 13 गते अचानक 4 जना मध्ये राम मनोहर यादवको हातखुट्टा नचलेपछि उनलाई उपचारका लागि गुलेरिया अस्पतालमा भर्ना गरिएको थियो। तर त्यही उपचार सम्भव नभएपछि थप उपचारका लागि त्यसको भोलिपल्ट भेरी अञ्चल अस्पतालमा लगिएको थियो। त्यहाँ पनि उपचार सम्भव नभएपछि नेपालगञ्ज नर्सिङ होममा लगिएको थियो। त्यहाँ पनि सम्भव नभएपछि एम्बुलेन्सबाट काठमाडौँ ल्याउने क्रममा उनको मृत्यु भएको बताइएको छ। सो घटनाको विरोधमा तराई मधेस राष्ट्रिय अभियानका संयोजक जेपी गुप्ताले पनि गरेका छन्। राम मनोहर यादवको प्रहरी थुनामा मृत्यु हुनु सामान्य घटना नभएको भन्दै उनले यातनाका कारणले यादवको मृत्यु भएको दावी समेत गरेका छन्। उनले विज्ञप्ति जारी समेत गरेका छन्। स्वास्थ्य मन्त्री तथा संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवको विरोधमा कालो झण्डा प्रदर्शन गर्ने क्रममा उनलाई प्रहरीले पक्राउ गरी थुनामा राखिएको थियो। उनको संलग्नता वा आबद्धता जोसँग भए पनि स्पष्ट उनी राजबन्दी थिए। थुनामा अशक्त भएपछि पनि राम मनोहरको समुचित उपचार नगरेको दावी गर्दै उनले मृत्यु निश्चित भएपछि मात्र उनलाई एम्बुलेन्सबाट नेपालगञ्ज लान लाग्दा बाटोमा मृत्यु भएको दावी गरेका छन्। उनलाई मारिएको हो, मधेसी राजनीतिक प्रदर्शनकारीहरूलाई यातना दिने, उनीप्रति सदैव असहिष्णु व्यवहार राख्नुपर्ने र ताकी ताकी गोली प्रहार गर्ने राज्यको नीतिकै यो निरन्तरता हो, उनले भनेका छन्। तराई मधेस राष्ट्रिय अभियानको विचारमा यो हत्याबाट सरकार, मानव अधिकारवादीहरू र न्याय प्रशासनको निधारमा पुनः एक पटक कलङ्कको टीका लागेको छ। उपप्रधानमन्त्री यादवको कार्यक्रममा कालो झण्डा देखाएकै कारण राम मनोहर यादवलाई पक्राउ गरी राज्य विप्लवको मुद्दा चलाउने तयारी गरिएको दावी गर्दै जेपी गुप्ताले मन्त्री उपेन्द्रकै निर्देशनमा उनलाई गिरफ्तार गरिएको पनि दावी गरेका छन्। उपेन्द्र यादवले नै राम मनोहरमाथि मुद्दा चलाउन यातना दिन प्रहरीलाई दबाब दिएको दावी गर्दै उनले उपेन्द्र यादवको विरुद्ध आन्दोलन गर्न मधेसवादी दल, नेता तथा कार्यकर्ताहरूलाई आह्वान समेत गरेका छन्।